वाचन पाठ गर्दा गर्दै केही विश्रामपछि फेरि पुनः म तपाईहरु सामु एउटा सानो भिडियो क्लिप लिएर आउँदैछु, जसमा मैले आज पनि प्रज्ञापारमिता हृदय सूत्रकै केही अंशको बारेमा म यहाँ केही विश्लेषण र छलफलको विषयलाई लिएर म आउने जमर्को गर्दैछु। कि प्रज्ञापारमिता हृदय सूत्रको सार मन्त्र को आज चाहिँ अलिकति विश्लेषण टिप्पणी र तर्कसहित, आफ्नो व्यक्तिगत तर्कसहित म यो तपाईहरुलाई यो भिडियो मार्फत चाहिँ केही कुराहरू चाहिँ यहाँ आफ्नो व्यक्तिगत विचारसहित व्यक्त गर्न चाहन्छु। यो प्रज्ञापारमिता हृदय सूत्र अर्थात् फारो अर्थात् सिरपकी फारो दुछिम्बा ऐ निम्पो को सार मन्त्र तयथ ओम गते गते पारा गते पारा संगते बोधि स्वाहा भन्ने मन्त्रको बारेमा, यो मन्त्रको महत्त्व अथवा अहिलेको आधुनिक शिक्षाको वैज्ञानिक शिक्षाको को अन्तर सम्बन्ध के फरक छ, आधुनिक सिद्धान्त र बुद्धको बौद्ध सिद्धान्तको बीचमा के फरक छ र के सामञ्जस्यता छ भन्ने विषयमा चाहिँ म केही तर्कहरू गर्न गइरहेको छु। विशुद्ध रूपमा यो प्रज्ञापारमिता यो शून्यताको विषयमा चाहिँ खोज गर्दछ। जबसम्म हामीले शून्यताको खोज गर्दैन तबसम्म हामीले बुद्धत्व लाभ गर्न सक्दैन। हामीले शून्यताको ज्ञान प्राप्त भइसकेपछि मात्रै बुद्धत्व लाभ गर्ने हो। र बुद्धले शून्यतालाई आफ्नै शरीरलाई एउटा प्रयोगशालाको रूपमा लिएर एउटा चित्तको अवस्थालाई चाहिँ व्यक्त गरेको छ। जुन चित्तको अवस्थामा हामीले म भन्ने चिज अथवा हाम्रो शरीरमा म भन्ने चाहिँ आत्मग्राह प्राप्त नभएपछि यो शरीर चाहिँ शून्यता हो। अथवा यो बुद्धले भन्नुभएको छ कि दुचे थाम्जे मितापा अनि साजे थाम्जे धुवा वा छे थाम्जे तोसेन भर न्यायले धेरै धेवा हो भन्नुभएको छ। त्यसको मतलब के हो भने यो दुचे थाम्जे मितापा भनेको यो संस्कार सबै चाहिँ अनित्य हो। अनि त्यसपछि अहिले साजे थाम्जे धुङ्गालवा यो स्वरूप, यो उत्पत्ति, यो संसार, यो ब्रह्माण्ड, यो जीवन सबै दुःख हो, जीवन नै दुःख हो, अर्थात् सामान्य रूपमा भन्दाखेरि जीवन नै दुःख हो। र अनि छे थाम्जे तोसेमा सर्वधर्म नै शून्यता हो। त्यसै कारणले सुख भन्नु चाहिँ महापरिनिर्वाण हो। महापरिनिर्वाण पछि मात्रै सुख प्राप्त मिल्न सक्छ भनेर चाहिँ भन्नुभएको छ। जसमा भगवान बुद्धले राजगृहको गृद्धकूट पर्वतमा आफ्नो भिक्षुसङ्घ, महासङ्घ, बोधिसत्वहरूलाई यो प्रज्ञापारमिता हृदयको सार मन्त्र बताउनु भएको थियो। यो चाहिँ प्रज्ञापारमिता सूत्रको सबभन्दा सानो अंश हो, त्यसैले यसलाई सार अंश भनेको हो। कि यहाँ सार मन्त्रमा के भनेको छ भने मैले योभन्दा अगाडिको क्लिपमा पनि यसको सिद्धान्तको बारेमा भनिसकेको थिएँ। अब चाहिँ भने यहाँ भनेको यसको महत्त्वको बारेमा। अब सिद्धान्त त हामीले त्यही पञ्चमार्गमा आधारित भएर यसलाई चाहिँ अनुसन्धान गर्ने हो। अनुसन्धानको बाटोमा हामीले रिसर्चको रूपमा चाहिँ यसलाई लिने हो। अब रिसर्च मेथोडोलोजीमा जुन सिद्धान्त प्रयोग हुन्छ यो प्रज्ञापारमिता हृदयको सूत्रलाई पनि त्यही सिद्धान्तमा गऱ्यो भने हामी गरेपछि चाहिँ अनुसन्धान गरेपछि अथवा आफ्नो शरीरलाई अथवा कतैमा ध्यान साधना गरिसकेपछि जब मात्र हामीले शून्यताको अवस्था बोध गर्न सकिन्छ। त्यसको लागि हामीलाई ध्यान साधना अति आवश्यक छ। ध्यान साधना भन्नाले अब ध्यान साधनालाई अब ध्यानलाई विपश्यना र समथ र विपश्यना गरी दुई भागमा वर्गीकरण गरेको छ। अब समथ चाहिँ प्रारम्भिक चरण हो भने अनि विपश्यना भनेको चाहिँ एकदम समाधिमा लीन भएको अवस्था हो। जब हामी समाधिमा लीन हुन्छौँ नि त्यतिखेर चाहिँ हामीले रिसर्चको सिद्धान्त प्रयोग गर्ने हो। त्यसको एउटा निरन्तरता दिने हो कि कुनै पनि विषयवस्तुमा भित्र प्रवेश गरेपछि गहिराइमा नपुगेसम्म अथवा परिणाम नल्याएसम्म, परिणाम प्राप्त नभएसम्म आफ्नो निरन्तरता जारी राख्नु र जब परिणाम प्राप्त हुन्छ त्यसपछि हामी चाहिँ हाम्रो आफ्नो सिद्धान्तमा सिद्ध हुने अवस्था हुन्छ। त्यो जसलाई चाहिँ आधुनिक सिद्धान्तमा कन्डक्टिभ वे र डिडक्टिभ वे भनिन्छ भने बौद्ध सिद्धान्तमा आलम्बन र निलम्बन अथवा उत्पत्तिक्रम र समाप्तिक्रम भनिन्छ, जसलाई टिबेटियन भोइ भाषामा चाहिँ केरिम ताङ जोरिम भन्छ। अब यसमा त्यो सिद्धान्तको आधारमा ओम गते गते पार गते पार सङ्गते बोधि स्वाहा भनेर पञ्च मार्ग चाहिँ फलो गर्ने हो। र पञ्चमार्गमा चाहिँ अब मैले अस्ति पनि भने पञ्चमार्ग भन्नाले चाहिँ अब छोकलाम भनेको चाहिँ सम्भार मार्ग, अनि चोइलाम अर्थात् झ्योरलाम भनेपछि योग मार्ग अर्थात् त्यसलाई प्रयोग मार्ग पनि भनिन्छ अथवा चोइलाम चर्या पनि भनिन्छ। त्यस्तै गरेर थोङलाम दर्शन मार्ग, त्यसै गरेर अनि लोपैलाम भनेको चाहिँ शैक्ष मार्ग, जुन ज्ञान प्राप्त गर्ने अवस्था, शैक्षिक अवस्था। त्यसपछि मिलोपैलाम भनेको अशैक्ष मार्ग, त्यो पूर्ण रूपमा ज्ञान प्राप्त भएपछि त्यहाँबाट सिक्नुपर्ने कुरा, अरू अनुसन्धान गर्नुपर्ने कुरा बाँकी केही रहँदैन, अशैक्ष मार्ग मिलोपैलाम भनेर पञ्चमार्गमा भनिन्छ। त विज्ञानको सिद्धान्तमा पनि अहिलेको साइन्टिफिक रिसर्चरहरूले पनि यही सिद्धान्तलाई प्रयोग गर्नुहुन्छ। प्रारम्भिक चरण, मध्यम चरण, अनि त्यसपछि आएर उत्कर्ष र चरम उत्कर्षमा पुगिसकेपछि मात्रै अनि आफ्नो सिद्धान्तमा अडिग भएर चाहिँ त्यसको परिणाम प्राप्त गर्ने हो। अब यसमा चाहिँ यसको आज महत्त्वको बारेमा भनेको छ। महत्त्व के हो भने यसमा भगवान बुद्धले यो प्रज्ञापारमिता हृदय सूत्रको मन्त्रलाई चाहिँ यस्तो भनेर भन्नुभएको छ कि रिक्पा छेम्पोए ङा भनेको महाविद्याको मन्त्र, अनि लाना मेपे ङाक अनुत्तर मन्त्र, यो समानको अरू कुनै पनि किसिमको चाहिँ मन्त्र चाहिँ यो लाना मेपे अनुत्तर मन्त्र भन्छ। अब यति उत्तम मन्त्र भनेको त्यसको मतलब यसको तुलनामा अरू मन्त्र पनि हुन सक्दैन भनेको। मिन्याम्पा दाङ न्याम्पर झेपे ङाक, मिन्याम्पा दाङ न्याम्पर झेपे ङाक भनेको असमानत भन्दा समानताको मन्त्र, अनि धुङ्गाल थाम्चे रप्तु शिव झेपे ङाक अनि सर्वदुःख निवारण गर्ने मन्त्र, अनि मिजुम्पेना ढेम्पर झेपे झ्याते, अनि यो असत्य भए असत्य नभई सत्य हो भनी बुझ्नुपर्ने मन्त्र प्रज्ञापारमिता हृदयको मन्त्र चाहिँ तयथ ओम गते गते पार गते पार सङ्गते बोधि स्वाहा भन्नुभएको छ। अब त्यसो हो भने यहाँ प्रश्न उठ्न सकिन्छ कि महामन्त्र अनि अनुत्तर मन्त्र यसले चाहिँ अनि धुङ्गाल थाम्जे राप्तोर शिवर झेबे ङा सर्व दुःखहरू चाहिँ निवारण गर्ने मन्त्र। अब हामीले यो मन्त्रलाई चाहिँ जप गर्ने, अनि जप गर्दैमा हाम्रो सामान्यतया यी मन्त्रहरू चाहिँ जप गर्ने, मन्त्र जप गरेपछि चाहिँ अनि दुःख निवारण हुन्छ, आफूले सोचेको महत्त्वाकांक्षा पुरा हुन्छ, अनि मनोकांक्षा पुरा हुन्छ, त्यसको लागि हामीले मन्त्र जप गर्नुपर्छ अब भन्ने हाम्रो विश्वास हुन्छ। तर बुद्धले यो विश्वासलाई पनि हामीलाई नै जिम्मा गर्नुभएको छ, जिम्मा दिनुभएको छ कि विश्वास गर्ने र नगर्ने। अब बुद्ध स्वयंले मैले भन्दैमा अथवा आफूभन्दा ठुलो मान्यजन्य भन्दैमा अथवा यो गुरुहरूले भनेको भन्दैमा अथवा दर्शनशास्त्र अथवा कुनै पनि ग्रन्थहरूमा लेखिएको छ भन्दैमा अथवा परम्परागत रूपमा, संस्कारको रूपमा, संस्कृतिको रूपमा मान्दै आएको छ भन्दैमा यसलाई नै सजिलै विश्वास गर्नु हुँदैन, नगर, ताकि त्यसले प्रयोग गर अनि परीक्षण गर, धेरै चिन्तन मनन गर, सोच, अनि विश्लेषण आफूले सही छ भने मात्रै त्यसलाई आफूले अपनत्व गर, अपनाऊ, त्यसको चाहिँ त्यसलाई विश्वास गर भन्नुभएको छ। त्यसैले यो मन्त्रलाई हामीले साँच्चीकै दुःख निवारण गर्ने मन्त्रको रूपमा विश्वास गर्ने कि नगर्ने? साँच्चीकै यसले दुःख निवारण गर्छ त? त्यसो हो भने अहिलेको वर्तमान अवस्थामा विश्व चाहिँ कोभिड-19 कोरोनाको कहरले चाहिँ एकदम आक्रान्त छ भने यो मन्त्र जप्दैमा के अवस्था एकदम सामान्य हुन सक्छ? अवस्थाले सामान्य गर्न सक्छ? त्यसो होइन कि यो धोमाङभित्र सङ्कलनमा रहेको जम्मा मन्त्र, त्यसै गरेर धारणी मन्त्र र सूत्र जम्मा तीन किसिमका चाहिँ यहाँ पाएको छ, जसमा चाहिँ त्रिपीठभित्रको अभिधर्म पिटक र अनि सूत्र पिटकभित्रबाट चाहिँ केही कुराहरू, सारहरू चाहिँ यहाँ जम्मा गरेको छ। ती सारहरूमध्ये यो चाहिँ मन्त्र हो, मन्त्र र सूत्र अनि त्यसपछि आएर धारणी मन्त्र। म अलिकति फरक छुट्याउन चाहन्छु, अनि त्यसपछि मात्रै हामीले महत्त्व थाहा पाउँछ कि सूत्र भन्नाले हामीले विधि भनेर बुझ्नुपर्छ, मेथोडोलोजी हो, त्यो चाहिँ सिद्धान्तमा आधारित हुन्छ। त्यस्तै गरेर अनि सुङ भन्नाले चाहिँ फेरि सुङाक अथवा सुङ भनेर आयो भने त्यो चाहिँ धारणी मन्त्र हुन्छ। त्यो धारणी मन्त्रहरू चाहिँ मनलाई एकाग्रता गर्नको लागि योग साधन अथवा विपश्यना र समथको लागि चाहिँ हामीले धारणी मन्त्रहरू पछि प्रयोग गर्छौँ। त्यो धारणी मन्त्र भनेको आफ्नो इष्टदेव अथवा भगवानहरूको अनि त्यसपछि बुद्ध बोधिसत्वहरूको मन्त्रहरूलाई चाहिँ धारणी मन्त्रहरूको चाहिँ एकदम मनलाई एकाग्र बनाउन, मनलाई एकै ठाउँमा राखिराख्नको लागि मनभित्रै जप्ने मन्त्रले चाहिँ धारणी मन्त्र भनिन्छ। त्यसै गरेर अनि अर्को मन्त्र, अनि मन्त्र भने अझ गुह्य मन्त्रहरू हुन्छ। गुह्य मन्त्र भनेको चाहिँ अब एकदम वज्रयानी अभ्यासहरूमा प्रयोग हुने मन्त्र, जुन चाहिँ निश्चित आफ्नो एकदम विश्वासिलो गुरु चेलाको सम्बन्धबाट चाहिँ आदान प्रदान हुने मन्त्रलाई गुह्य मन्त्र भन्छ। र वास्तवमा बुद्धको सिद्धान्तमा, बुद्धको शिक्षामा त्यस्तो गुह्य भन्ने चिज चाहिँ हुँदैन, तर आफ्नो चेलाको अवस्था हेरेर दिनुपर्ने भएको कारणले त्यसलाई चाहिँ गुह्य मन्त्र भनेको हो। जुनसुकै मन्त्र चाहिँ अब मानौँ न सामान्य व्यक्तिलाई, सामान्य भर्खरको बच्चालाई चाहिँ अब अलिक गम्भीर खालको, अलिकति बुझ्न जटिल खालको मन्त्र हरू चाहिँ सिकाउनु पर्यो भने उसले सजिलै बुझ्न सक्दैन। त्यस कारणले यसले जटिल अवस्था आउँछ, उसको मेन्टल अवस्थामा, उसको मानसिक अवस्थामा अलिकति विचलन ल्याउँछ। त्यस कारणले चाहिँ यसलाई गुह्य राख्नुपर्छ भनेको हो। वास्तवमा गुह्य भन्ने चिज चाहिँ छैन। बुद्ध शिक्षामा गोप्य राख्नुपर्ने शिक्षा चाहिँ कुनै पनि छैन। तर यो हो कि अवस्था चाहिँ यो हो कि जब चेलाको अवस्था अर्थात् विद्यार्थीको अवस्था हैन चाहिँ त्यो मन्त्रलाई सजिलैसँग बुझ्न सक्ने, त्यो सिद्धान्तलाई, त्यो शिक्षालाई सजिलै बुझ्न सक्ने क्षमता नभएसम्म चाहिँ त्यो शिक्षा दिनु हुँदैन। यदि त्यस्तो अवस्थाको इम्याच्योर भन्छ नि, अपरिपक्व अवस्थाको चेलालाई चाहिँ गुरुले त्यो मन्त्र दियो भने त्यो चेलाको चाहिँ मानसिक अवस्था चाहिँ अलिकति खराब हुन सकिन्छ अथवा मानसिकमा अलिक उसले चाहिँ सजिलै एज्युम गर्न सक्दैन, ऊ एमेच्योरको कारणले चाहिँ त्यसलाई चाहिँ अलिकति विचलनमा हुन्छ भनेर चाहिँ त्यसलाई गोप्य राख्नु भनेर भनेको हो। त्यस कारणले त्यसलाई चाहिँ गुह्य मन्त्र भनेको हो। होइन भने चाहिँ बौद्ध शिक्षामा वज्रयानी अभ्यासमा अथवा महायानी जे भए पनि सबै चिज गोप्य राख्नुपर्छ भन्ने चाहिँ छैन। र अब यसमा मैले सूत्र मन्त्र र अनि धारणी मन्त्रको कुरा चाहिँ प्रसङ्ग यहाँभित्र पाएको कुरामा अनि सुङ अनि सुङाक अनि ngaक भनेर चाहिँ यहाँभित्र अनि धो, धो भनेको चाहिँ सूत्र हो। अनि सूत्र चाहिँ विधि हो। जुन सूत्रहरू छन् धो भनेको त्यसमा चाहिँ हाम्रो जीवन दैनिक जीवनमा चाहिँ विभिन्न समस्याहरू व्यवधानहरू आउँदाखेरि के गर्ने, कसो गर्ने, कसरी चाहिँ गर्ने भन्ने कुराहरू चाहिँ विधिसहित दिएको हुन्छ। जस्तै दुख बिमार हुँदाखेरि, कुनै किसिमको रोग लाग्दाखेरि त्यसलाई उपचार गर्ने पद्धतिहरू पनि यहाँ सिकाउनु भएको छ अथवा दर्शाउनु भएको छ। जस्तै मान्छेलाई पोइजन, फुड पोइजन भयो, खानामा विष पर्यो अथवा विष आदिबाट निवारण गर्नको लागि के के गर्नुपर्छ त्यो विधिहरू चाहिँ यहाँ भगवान् बुद्धले दिनुभएको छ। त्यसै गरेर दुख बिमार हुँदाखेरि अचानक चाहिँ कुनै किसिमको सरुवा रोगहरूको कारणले चाहिँ सरुवा रोग लाग्यो भने सरुवा रोगलाई कसरी चाहिँ निवारण गर्ने त्यसको चाहिँ सूत्र मन्त्रहरू चाहिँ यहाँ विधिसहित पनि दिएको पायो मैले। कतिपय सूत्र मन्त्रहरू अलिक बुझ्न पनि गाह्रो छ, कठिन छ। र मैले जतिसम्म बुझेअनुसार अब यहाँ तपाईँहरूलाई म कुनै पनि बेला बेलामा विभिन्न सामग्रीसहित आउनेछु। आज चाहिँ यसको महत्त्व, मैले महत्त्वको बारेमा मैले पनि दर्शाउँदै थिएँ कि ढुङ्गाल थाम्चे शिवर राप्तु शिवर झेपे राप्तु शिवर झेपे ngaक भनेर यहाँ भनेको छ। साँच्चीकै यसले चाहिँ अब मेरो मनमा पनि प्रश्न उठ्यो अथवा तपाईँहरूलाई पनि प्रश्न उठ्न सक्छ कि साँच्चीकै यसले दुःख निवारण गर्छ त? गर्छ भने त कसरी गर्छ? त्यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब बुद्धले भन्न खोज्नु भएको चाहिँ दुःख चाहिँ यो संसार नै दुःख छ भनेर चाहिँ, यो संसार नै दुःख हुनुको कारण चाहिँ हामी भव संसारमा चाहिँ हामी चाहिँ निरन्तर रूपमा अनादिकालदेखि अनन्तकालसम्म चाहिँ यो भव संसारमा हामी घुमिरहनु पर्नेको दुःख नै हाम्रो दुःख हो। यो दुःखबाट मुक्त हुनुको लागि चाहिँ हामी चाहिँ शून्यताको ज्ञान थाहा हुनुपर्छ। शून्यताको ज्ञान थाहा हुनको लागि यो मनबाट यो जुन छ नि हामीसँग भएको मन छ म छैन भन्ने किसिमको चाहिँ त्यो अभिज्ञा मारिकपाको कारणले चाहिँ हामी चाहिँ हाम्रो चाहिँ यो संसारमा पनि त्यो मारिकपालाई अज्ञानतालाई नै हटाउनको लागि हामीले चाहिँ प्रज्ञाको स्थापना गर्नु पर्यो। अर्थात् प्रज्ञा थाहा हुनु पर्यो। जब मारिकपा र प्रज्ञा चाहिँ ठिक अपोजिसन हो, जस्तै अँध्यारो र उज्यालोमा चाहिँ हामीले प्रज्ञालाई चाहिँ हामीले एउटा उज्यालो बत्ती, लाइट अथवा घामलाई लिन सक्यौँ भने चाहिँ नि मारिकपालाई चाहिँ अन्धकारको रूपमा लिन सकिन्छ। जहाँ अन्धकार छ नि त्यहाँ उज्यालो बत्ती बाल्ने बित्तिकै अथवा कुनै पनि प्रकाशको स्रोत आउने बित्तिकै मारिकपा अटोमेटिक हट्छ, अन्धकार हट्छ। त्यस्तै गरेर प्रज्ञाको उपस्थितिमा अज्ञानता हट्छ। त्यो अज्ञानता हटाउनको लागि हामीले चाहिँ प्रज्ञा चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ। त्यो प्रज्ञा चाहिँ के हो भन्दाखेरि शून्यताको ज्ञान हो। र त्यो चाहिँ कसरी प्राप्त हुन्छ भन्दाखेरि चाहिँ अब महायानीमा र यो जुन सूत्रमा अलिक फरक छ। महायान अथवा बोधिसत्व यानमा चाहिँ के भनेको छ भने चाहिँ शील, समाधि र प्रज्ञा चाहिँ थेरावादीहरूले प्रयोग गर्दा चाहिँ महायानीले शील, समाधि र प्रज्ञाभित्र चाहिँ फेरि चाहिँ छवटा पारमिता चाहिँ व्याख्या गरिएको छ। 6 पारमिता पुरा गरिसकेपछि मात्रै प्रज्ञाको उपस्थिति हुन्छ अथवा प्रज्ञा प्राप्त गर्न सकिन्छ। त्यसको लागि हामीले सुरुमा शील पारमिता भनेर शील, अनि त्यसपछि शील पारमितापछि दान पारमिता, अनि त्यसपछि आएर वीर्य पारमिता, अनि क्षान्ति पारमिता, अनि अनि त्यसपछि क्षान्तिपछि फेरि ध्यान पारमिता, अनि ध्यान पारमितापछि प्रज्ञापारमिता गरेर 6 पारमिताको चाहिँ उल्लेख गरिएको छ, व्याख्या गरेको पाइन्छ। अन्तिममा आएर मात्रै प्रज्ञापारमिता। जबसम्म हामीले ध्यान पारमितासम्म हाम्रो चाहिँ को लेभल, ध्यान पारमितासम्मको लेभल चाहिँ शील समाधि के अरे शील समाधि भित्रै समाउनु हुन्छ भने प्रज्ञापारमिता चाहिँ यो 5वटा पारमिता पार गरिसकेपछि मात्रै हामीले प्रज्ञापारमिताको अवस्थामा पुग्ने हो भनेर चाहिँ यहाँभित्र वर्णन गरिएको छ। अब यो प्रज्ञालाई प्राप्त गर्नको लागि नै अनि धुङ्गल थाम्जे शिवर राप्तो शिवर झेबे ngaक भनेर चाहिँ यो ओम गते गते पारगते पारसङ्गते बोधि स्वाहा भनेको, किनभने यो चाहिँ एउटा सिद्धान्तको रूपमा फलो गर्नुपर्छ हामीले। यो चाहिँ मनमा नै हजारौँ लाखौँ पटक एकदम जपेर चाहिँ यो हामीले त्यो सिद्धि हुँदैन, यो जपेको भरमा हुँदैन। यसलाई चाहिँ सिद्धान्तमा व्यवहारमा लागू पर्ने यो चाहिँ विधिको रूपमा अथवा एउटा चाहिँ वे मेथोडोलोजीको रूपमा लिनुपर्दछ। मैले यो मेथोडोलोजीको हिजो अस्तिको क्लिप्सहरूमा चाहिँ बताएको छु कि गते ओम भनेको चाहिँ ओम भन्नाले चाहिँ काया वाका र चित्त तिनवटाको एकाग्रता भनिन्छ। यो शरीर, वचन र मन एक ठाउँमा राखेर चाहिँ एकाग्रता रूपमा चाहिँ लागि पर्ने। अब लागि पर्ने गते भनेको चाहिँ गमन गर्नु। गते भनेको चाहिँ संस्कृत शब्दको गमन अथवा जानु भन्ने अर्थ हुन्छ। संस्कृतको क्रिया धातु गमबाट चाहिँ जानु भन्ने बुझिन्छ। त्यसको मतलब अघि बढ्नु हो गते, अनि गते अझ अगाडि बढ्नु, अनि पार गते अझ अगाडि नै बढेर पारीसम्म सबै समस्याहरूलाई झेल्दै अगाडि नै बढ्नु हो। पारसमगते भनेपछि पारसमगते भनेको भएभरको सबैसँग चाहिँ अनुसन्धान गर्दै संलग्न भएर चाहिँ अगाडि बढ्नु हो। अनि त्यसपछि पारसमगते भनेको पारसमगते पार पुगिसकेपछि मात्रै त्यहाँ चाहिँ कि केही परिणाम थाहा हुन्छ। त्यो परिणाम चाहिँ सिद्ध भएको अवस्था हुन्छ, त्यो नै बुद्धताको अवस्था हो। यो चाहिँ अब ठ्याक्कै अब तपाईँको जीवनमा लागू गर्ने हो, तपाईँको जीवन क्षेत्रमा, आफ्नो व्यवसायमा, अब तपाईँ कुन क्षेत्रमा चाहिँ लागू गर्ने त त्यो रिसर्चर्सहरूले रिसर्चमा गर्न सकिन्छ, स्टडी गर्नेहरूले स्टडीमा गर्न सकिन्छ, अनि आफ्नो व्यवसायमा गर्न सकिन्छ। त्यो भनेको अगाडि बढ्नु हो कि सफल पाउनको लागि चाहिँ चरम बढ्दा खुड्किला बढ्दा सिँढी चढ्दै अगाडि बढ्नु अवस्था हो। त्यसलाई नै चाहिँ अब छोक्लाम भनेको तयारी अवस्था, अनि चेलाम भनेको त्यसलाई निरन्तरता दिने, झोर्लाम भनेको अलि अभ्यास गर्ने, संयोग गर्ने, अब प्र्याक्टिस गर्ने, झोर्वा भनेको प्र्याक्टिस हो हैन। अनि त्यसपछि आएर अनि थोङलाम भनेको त्यहाँ प्र्याक्टिसपछि केही थाहा हुन्छ, केही ज्ञान हुन्छ, त्यसलाई नै थोङलाम भनेको दर्शन हो। अब त्यहाँ प्रष्ट हुन्छ। अनि त्यसपछि आएर लोफैलाम भनेको त्यहाँबाट ज्ञान प्राप्त हुन्छ, एउटा निचोड निस्किन्छ। त्यो निचोडलाई चाहिँ अनि सिद्धान्तमा परिणत गरिसकेपछि चाहिँ अनि त्यहाँबाट बाँकी थाहा हुनुपर्ने चिज केही रहँदैन भने त्यसलाई मिलोपैलम भनेर बुझ्नुपर्दछ। अब यसमा जस्तै अब यसलाई अब सजिलै बुझ्नु त गाह्रो छ। यसमा चाहिँ अब बुद्धले योभन्दा अगाडि चाहिँ एउटा दिएको स्टेटमेन्टलाई म फेरि पुनः दोहोऱ्याएर चाहिँ यसलाई विश्लेषण गर्न चाहन्छु कि त्यो कसरी चाहिँ विषयवस्तुलाई उठान गरिएको छ र कसरी त्यसलाई फेरि कारणसहित अनि जस्टिफाई गरेको छ। जस्तै यहाँ भन्नुभएको छ कि शून्यताको कुरामा उसले सुख तोङ्बा हो, अनि रूप नै शून्यता हो, अनि तोङ्बा नै सुख हो, अनि शून्यता नै रूप हो भनेर भन्नुभएको छ। अब यसमा विषयवस्तु उठान यसरी गर्नुभएको छ कि सुख तोङ्बा हो अनि तोङ्बा नै सुख हो। यो सिद्धान्त चाहिँ वैज्ञानिकहरूले प्रयोग गर्ने, जुन रिसर्चमा प्रयोग गर्दाखेरि चाहिँ अब कम्पेयर एनालाइसिस गर्दाखेरि हामीले सधैँ यो प्रयोग गर्नुपर्छ, यो र त्यो, यो हो र यो हो, यसको कारणले यो हो भनेपछि अब यसमा चाहिँ प्रतीत्य समुत्पाद सिद्धान्तलाई नै एक आपसमा जस्टिफाई गर्न खोजेको, यसको कारणले यो हुन्छ, यसको कारणले यो हुन्छ, यो भयो भने यो हुँदैन भनेर चाहिँ जस्टिफाई गर्नको हो। यसलाई कन्डक्टिभ र डिडक्टिभ वे भनिन्छ। त्यसको मतलब केरिम र जोखरिम अथवा उत्पत्तिक्रम र समाप्तिक्रम भनेर बुझ्नु पर्दछ। अब शब्द स्टेटमेन्ट हेर्दाखेरि चाहिँ विरोधाभास छ, सुख तोङबा हो, तोङबा नि सुख हो। अब हामीले यसलाई हामी जीवनमा अब यो भन्न खोजेको चाहिँ के हो त भन्दा शून्यता नै रूप हो, रूप नै शून्यता हो भनेपछि अब कसरी बुझ्ने त? अब हामीले अनित्यको कुरा गरौँ यसमा। अब जस्तै मिताप्पा भने अनित्य, यो संसार अनित्य छ, जीवन अनित्य छ भन्छ। र अनित्य चाहिँ के हो त भन्दा जस्तै संसारमा कुनै पनि अस्तित्वमा रहेको ब्रह्माण्डको कुनै पनि चिज चाहिँ स्थिरै रहँदैन। हामीले देख्दाखेरि केही समयको लागि जीवनको लागि त्यो पहाड चाहिँ जस्ताको तस्तै देखिन्छ, तर त्यसमा केही न केही रूपमा परिवर्तन भइरहेको हुन्छ, परिवर्तन भइरै आएको हुन्छ र भविष्यमा त्यो त्यस्तै रहने छैन। त्यस्तै अब हामीले जीवन अनित्यको कुरा गरौँ। जीवन अनित्य छ, एक दिन मान्छे मर्छ, सबै मान्छे मरणशील हो। अब त्यसलाई मान्छे मरणशील हो भनेर प्रमाणित गर्नलाई फेरि अब हामीले अब कन्डक्टिभ वेमा अर्थात् केरिममा जाने कि जोखरिममा जाने भन्ने हुन्छ। पहिला हामी केरिममा जाउँ भनेको मान्छे मरणशील प्राणी मरणशील छ भनेर त्यहाँ सिद्ध हुनको लागि पहिलो मान्छे हुनको लागि के हुन्छ, उसको जन्म हुन्छ। जन्मपछि ऊ बालक, युवा, वयस्क, अनि त्यहाँ निरन्तर परिवर्तन हुँदै आयो, परिवर्तन आयो, युवा, वयस्क, अनि त्यसपछि आएर ऊ चाहिँ बुढेसकाल हुन्छ, दुख बिमार पनि हुन सकिन्छ, अनि अन्तिममा मृत्यु हुन्छ। यो चाहिँ अब केरीमा आयो। फेरि जोखरीमा जाँदाखेरि म अहिले जीवन मेरो यस्तो छ, अब विगतलाई सम्झिने, मभन्दा अगाडि क्षण पलहरू सम्झिने, पलहरू सम्झिने। अब अनि त्यसपछि आएर फेरि अब आफूले देखेका भोगेका कुराहरू याद गर्ने। बालक पनि मरेको देख्यो, युवा पनि मरेको देख्यो, वृद्ध पनि मरेको देख्यो, सबै मर्छ समाजमा, मरेको घटनाहरू देख्यो भनेपछि अन्तिममा आएर जोग्रिमबाट जाँदाखेरि केरिमबाट सिद्धान्त एउटै हुन्छ कि अनित्य छ, जीवन अनित्य छ, जीवन मर्छ, जुनसुकै बेलामा जो कोही पनि मर्न सकिन्छ। ए अनित्य, जीवन अनित्य भनेको अब हामीले देखेको हामीसँग भएको सबै सामान, सबै चिज, सबै वस्तुहरू यो ब्रह्माण्ड जुन अस्तित्वमा रहेका छन् ती सबै अनित्य हुन्। त्यो अनित्यलाई बोध गरिसकेपछि अब शून्यताको बारेमा त आफ्नो जीवनको शरीरभित्र म भन्ने चिज नै नपाएपछि त्यसलाई नै तोङ्बा हो भनेर भनेको छ। जस्तै अब योभन्दा अगाडि मैले यसलाई चाहिँ अघिल्लो क्लिप्समा चाहिँ यसको शब्द शब्द चाहिँ देखाएको छु। अब म पछि अब कुनै दिन फेरि यो तोङ्बानी शून्यताको बारेमा फेरि म पुनः विषयवस्तु लिएर अब यो पछिल्लो योभन्दा पछिल्लो पाठमा चाहिँ योभन्दा पछिल्लो पाठ शतसहस्रिक प्रज्ञापारमिता आएको छ भनेको 1 लाख प्रज्ञापारमिताको श्लोक, 1 लाख श्लोक भएको प्रज्ञापारमिता छ, त्यसको बारेमा यहाँ रहेछ। यसको यो विषयलाई लिएर म पछिल्लो पटक आउनेछु, जसमा चाहिँ फापा सेरल तु फापा सेरब फारुल तु छिम्बा तो ठा घ्यावे धन मानव धिपा भनेर भनेको छ। यो भने चाहिँ प्रज्ञापारमिता हृदयको 1 लाख श्लोकलाई धन मानव भनेको 1 लाख श्लोकको चाहिँ अर्थ चाहिँ नबिगारिकन अर्थलाई जस्ताको तस्तै राखेर संक्षिप्त रूपमा चाहिँ यहाँ राखेको रहेछ। अब यहाँ यसमा कति एक दुई पाना